जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ आशा कि विश्वास। आशा पनि असल छ, विश्वास पनि असल छ, तर आशाले भविष्यका कुराहरू बताउँदछ भने विश्वासले वर्तमानका कुराहरू बताउँदछ। र पवित्र बाइबलको मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले एकपटक यसो भन्नुभयो। यो खण्डलाई म पढिदिँदछु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाएका छौँ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र जब हामी प्रार्थना गर्दछौँ, हामीले उत्तर पाउने खालको प्रार्थना चाहिँ हामीले प्रार्थना गरिसकेपछि जे को विषयमा प्रार्थना गरेको हो त्यो प्रार्थना गरिसकेपछि मैले पाइसकेँ भनेर चाहिँ हाम्रो हृदयमा विश्वास हुनपर्छ, यानि हाम्रो हृदयले देख्न सुरु गरेको हुनपर्छ भनिकन प्रभु येशूले यस खण्डमा बताउनुभयो। र यो खण्डलाई उहाँले भन्दै गर्नुहुँदाखेरि एउटा यस्तो घटना घटेको छ। उहाँ बेथानीबाट यरूशलेमतर्फ जाँदै हुनुहुन्थ्यो। उहाँलाई भोक लाग्यो र एउटा अन्जिरको बोटको छेउमा पुग्न भएर त्यहाँ केही फल पाउँछु कि भनिकन उहाँ त्यो अन्जिरको बोट भएकोमा जानुभयो। बाटोको छेउमै यो बोट थियो। अनि गएर यसो हेर्नु हुँदाखेरि त त्यहाँ केही फल नै फलिएको रहेनछ। प्रभुले भन्नुभयो, अबदेखि उसो तैँले फल नफलाउनु भनेर चाहिँ भन्नुभयो र उहाँहरू गइहाल्नुभयो। तर भोलिपल्ट त्यही बाटो उहाँहरू फर्केर आउनु हुँदाखेरि त्यो अन्जिरको बोट त सर्लङ्गै सुकेको रहेछ। र त्यस अवस्थामा पत्रुसले उहाँलाई भन्नुभयो कि हिजो तपाईँले श्राप दिनुभएको अन्जिरको बोट त सर्लङ्गै सुकेछ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि प्रभुले प्रत्युत्तरमा उहाँले यो उत्तर दिनुभएको हो। म तपाईँहरूलाई 20 पददेखि नै पढेर सुनाउँदछु। मर्कुसको पुस्तक 11 अध्यायको। बिहान त्यहाँबाट पहिल्यैकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। 22 पद, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लिजा, तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। र 24 पद अघि मैले पढेर सुनाएको छु। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाएका छौँ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ भनिकन यस खण्डमा बताइएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभुले चेलाहरूलाई त्यो समय सिकाउँदै गर्नुभएको कुराहरू चाहिँ कुनै पनि कुरा प्रार्थनामा हामीले प्रभुमा राख्दछौँ र 25 पदमा चाहिँ हाम्रो हृदयले कसैको विरुद्धमा केही अपराधहरू छ यानि क्षमा नदिएका कुराहरू छन् भने त्यसलाई क्षमा दिइहालेको हुनपर्छ भनेर पनि उहाँले भन्नुभएको छ। र हामीले क्षमा दिएका अवस्था छ र हामीले केही विषयमा प्रार्थना गरेका छौँ भने त्यो प्रार्थना जे गरेको हो पाउन अघि नै मैले पाइसकेँ भनेर ती चिजहरू, त्यो उत्तरहरू देख्न हामीले सुरु गरेको हुनपर्दछ। त्यो पछि चाहिँ प्रभु येशूबाट हामीलाई उत्तर हुन्छ भनिकन यस खण्डमा उहाँले भन्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले प्राय प्रार्थना गरेपछि, हामीले उत्तर पाएपछि मात्रै हामीलाई उत्तर भयो भनेर चाहिँ हामीले त्यसरी नै सोचिरहेका हुन्छौँ। र अधिकांश परमेश्वरका छोराछोरीहरूले त्यही प्रकारले विश्वासी जिन्दगी लिएर गई पनि राख्नु भएको छ। तर पवित्र बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ यो हो कि प्रार्थनामा जे हामीले विश्वास गरेर कुनै पनि कुराहरू माग्दछौँ, उदाहरणको लागि बिरामी हुनुहुन्छ, चङ्गाईको लागि प्रार्थना गरी माग्नुभयो, प्रार्थना गरी माग्नु भएपछि तपाईँले म जाति भएँ भनेर चाहिँ सुरुवातमा नै, त्यहाँ चङ्गाई हुन अघि नै, त्यो ज्वरोले छोड्न अघि नै, त्यो बिमारले छोड्न अघि नै तपाईँले म जाति भएँ भनेर विश्वास गर्न सक्नुभयो भने तपाईँ जाति हुनुहुन्छ यसको अर्थ। त्यस्तै गरेर तपाईँ अनिकालमा हुनुहुन्छ, तपाईँले पैसा रुपियाँको लागि र प्रशस्तताको लागि तपाईँले प्रार्थना गर्नुभयो, प्रार्थना गरिसक्नु भएपछि त्यो उत्तर देख्नभन्दा अघि, पैसा देख्नभन्दा अघि र त्यहाँ विभिन्न प्रकारको आशिषहरू देख्नभन्दा अघि नै तपाईँले मलाई उत्तर भइसक्यो, म अनिकालमा छुइनँ, अझै ऋण नतिरिएकै अवस्थामा पनि मेरो हातमा परमेश्वरले पैसा जुटाइसक्नु भएको छ र म त्यो ऋणबाट मुक्त भइसकेको व्यक्ति हुँ भनेर चाहिँ अग्रिम पहिला नै ती कुराहरू देख्न हामीले सक्नुपर्छ भनेर चाहिँ उहाँले त्यो सिकाउनु भएको हो। कोही व्यक्तिसँग तपाईँको खिचातानी भएको छ, बेमेल भएको छ, चित्त दुखादुख भएको छ र त्यो अवस्थामा मित्रताको लागि, मिलापको लागि तपाईँले प्रार्थना गर्नुभयो, हुनसक्छ श्रीमान श्रीमतीकै बिचमा किन नहोस्, आमा बुवा छोराछोरीकै बिचमा किन नहोस्, साथी मित्रकै बिचमा किन नहोस्, छरछिमेकीकै बिचमा किन नहोस्, जब तपाईँले प्रभु मेरो फलानासँग यसरी सम्बन्ध टुटेको छ, फलानासँग अब सम्बन्ध मेरो मिलाइदिनुहोस् भनेपछि जब तपाईँले प्रार्थना गर्नुभयो, प्रार्थना गरिसक्नु भएपछि मिलाप भइसकेको छ भनेर त्यो आँखाले त्यो व्यक्तिलाई तपाईँले हेर्न सक्नुपर्दछ। र चाहे तपाईँको पढाइ लेखाइका कुराहरू किन नहुन्, र मेरो पढाइमा तपाईँले ज्ञान बुद्धि दिनुहोस्, सम्झना शक्ति दिनुहोस्, पढ्ने मन लागेको होस् र परिश्रम मलाई दिनुहोस् भनेर चाहिँ जब प्रार्थना गर्नुभयो, त्यो पछि मलाई प्रभुले ज्ञान बुद्धि दिइसक्नु भएको छ, पारिश्रमिक मेरो आदत दिइसक्नु भएको छ र सबै असल कुराहरू ममा प्रभुले दिइसक्नु भएको छ, अब मेरो पढाइ लेखाइ राम्रो भएर जान्छ भनेर चाहिँ तपाईँले त्यो प्रकारले हेर्न सकेको हुन पर्दछ भनेर चाहिँ यस खण्डमा बाइबलले बताएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको सुसमाचारको पुस्तकमा जब एउटा सभाघरको जो गुरुको छोरी बिरामी परी, त्यो अवस्थामा प्रभु येशूलाई प्रार्थनाको लागि अनुरोध गर्नुभयो। प्रार्थनाको लागि अनुरोध गर्नु भएपछि प्रभु उहाँको घरतर्फ जान सुरु गर्नुभयो चेलाहरूसँगै। तर प्रभु त्यो बाटो आउँदै हुनुहुन्छ भनिकन त्यो बाटोमा एकजना बिरामी, 12 वर्षदेखि रगत बग्ने बिरामी भएको एकजना दिदी हुनुहुँदो रहेछ। उहाँले प्रभु येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने सुन्न भएपछि उहाँले मनमा नै भन्नुभएछ, मैले यदि उहाँको लुगाको फेरोको छेउ मात्रै मैले छुएँ भने म निको हुनेछु भनेर चाहिँ उहाँले त्यो प्रकारले विश्वास गर्नुभएछ। र प्रभु त्यो समयमा जहाँ जहाँ जान हुन्थ्यो त्यहाँ ठेलाम ठेला हुन्थ्यो, ठुलो भिड हुन्थ्यो। त्यस्तै प्रकारले त्यहाँ ठुलो भिड भएको थियो होला। त्यो भिडमा यो विश्वास राखेर मैले ख्रीष्ट येशूको लुगाको वस्त्रको छेउ मात्र मैले छुएँ भने म निको हुन्छु भनेर चाहिँ जसरी उहाँले सम्झिनुभयो र त्यहाँ गएर उहाँको वस्त्रको यानि लुगाको फेरो छुनुभयो। छुनु भएपछि उहाँको रगत जाने बिमार टक्कै रोकियो अनि उहाँ फर्केर जाँदै हुनुहुन्थ्यो। तर प्रभु येशू पनि अलिकति परतिर टक्कै रोकिनुभयो र प्रभुले भन्नुभयो, यहाँ मलाई कसले छुयो भनेपछि त्यो प्रश्न गर्नुभयो। र चेलाहरू लगायत त्यहाँ भिडमा भएका मानिसहरूले यो चाहिँ उचित प्रकारको प्रश्न छैन, यहाँ त हजारौँ मानिसहरूको भिडभाड छ, जसले पनि उहाँलाई छुइराखेको छ, भने मलाई कसैले छुयो भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि यो ठिक प्रकारको प्रश्न भएन भनिकन उहाँले त दिल्लगी यानि ठट्टा गर्न सुरु गर्नुभयो। तर प्रभु येशू गम्भीर हुनुहुन्थ्यो।
र उहाँले भनिराख्नुभयो कि मलाई कसैले छुएकै छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। अनि त्यो समयमा त्यो स्त्रीले पनि परबाट सुनि र तिनी त डराई, छुने त म हुँ भन्ने चाहिँ तिनले सम्झी। तर यहाँ प्रभुको तर्फ चाहिँ विश्वासले छुएका व्यक्तिहरू धेरै थोरै रहेछन्। प्रभुलाई विश्वासले छुएको व्यक्ति त एक व्यक्ति मात्र हुनुहुँदो रहेछ र उहाँले त्यो स्त्रीले छुएको मात्रै उहाँले थाहा गर्नुभयो। त्यो स्पर्शलाई मात्र प्रभु येशूले महसुस गर्नुभयो र उहाँ टक्क उभिनुभयो र उहाँले भन्नुभयो, मलाई कसले छुयो भनेर चाहिँ उहाँले यो प्रश्न गर्नुभयो। यो प्रश्न अरूहरूको लागि चाहिँ बित्थाको प्रश्न जस्तो लाग्यो, तर यो प्रश्न आत्मिकी प्रश्न थियो र यो प्रश्न गम्भीर प्रश्न थियो। र पर उभिने 12 वर्षदेखि बिराम भएको दिदी जो निको भएकी थिइन् अहिले, उहाँ डराउँदै मैले छुएँ भनेर चाहिँ उहाँले भन्नुभएपछि प्रभु येशूले प्रत्युत्तरमा यही नै भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमी निको भएकी छौ, अब खुसी साथ तिमी घर जाऊ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो स्त्री जो 12 वर्षदेखि रगत बग्ने बिमारदेखि उहाँ पीडित हुनुहुन्थ्यो, उहाँले विभिन्न प्रकारको उपचारहरू गराएकी थिइन्, डाक्टरहरू चिकित्सकहरूको पासमा परेकी थिइन्, धेरै पैसाहरू उहाँको खर्च भएको थियो भनिकन बाइबलले बताउँदछ, तर पनि उहाँ निको हुनुभएको थिएन। तर उहाँले जुन समयमा ख्रीष्ट येशू उहाँको घर अगाडिको बाटो भएर उता जाँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नु भएपछि उहाँले मनमा नै भन्नुभयो, मैले उहाँलाई छुएँ भने म निको हुनेछु भनेर चाहिँ उहाँले त्यो हुन अघि नै विश्वास गरिसक्नु भएको थियो। र प्रभु येशूले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा यदि कसैले कुनै पनि कुरा सम्बन्धी प्रार्थना गर्दछ र पाउन अगाडि नै मैले पाइसकेको छु भनेर विश्वास गर्छ भने त्यसको प्रार्थनाको उत्तर हुनेछ, यानि त्यो त्यसको निम्ति हुनेछ भनेर चाहिँ भन्नुभएको कुरा यहाँ 12 वर्षदेखि रगत बग्ने बिमार भएको दिदीको जीवनमा यहाँ पुरा भएको हामी यहाँ पाउँदछौँ। म यो खण्डलाई फेरि पढिदिँदछु जो प्रभु येशूले मर्कुसको पुस्तक 11:24 भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौँ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ भनिकन उहाँले भन्नुभयो। प्रियहरू, प्रार्थना गर्नुहुँदाखेरि जे माग्नुभयो त्यो तपाईँले पाइसकेको छु भनिकन विश्वास गर्नुभयो भने त्यो तपाईँको हुनेछ। र आशा होइन, अब विश्वासमा हामीले प्रार्थना गर्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।